है। यहाँ हाम्रो घरको ठ्याक्क तल बजारमा मेरो दिदीसँग भेटघाट भइयो है। म चाहिँ आइपुगेर यहाँ दिदी तल बजारमा आउनुभएको रहेछ मलाई लिनलाई। अनि अब हामी दिदीबहिनी चाहिँ यहाँ चिसो खान लागेको छौँ। खाजा खाऊँ भनेको दिदी नखानुहुने रे, मैले पनि खासै खानु त मन लागेको छैन। अब घरमै गएर हामी चाहिँ ढेँडोहरू के के बनाएर खान्छौँ ल। यहाँको सिन चाहिँ यस्तो छ हाम्रोतिरको खोला जङ्गल। बलेफी बजारबाट उकालो हाम्रो घर चाहिँ यहाँबाट 10 मिनट लाग्छ। सो गाइज है। अनि भाइ कहाँबाट जानु त?
अनि त्यो माथि
त्यहाँ बस्ने, यहाँ बस्ने रे, फोटो खिच्नु रे दिदीले भन्नुभएको कि यहाँ मेरो दिदीले
के अरे माथि खाना के अरे हामीले कान्छी बहिनीहरू कति फोटो
यहाँ है। कहाँबाट जाने त नि, बाटो उता उहाँबाट त रहेछ नि।
छ नि खाना त
ओहो, अघि नै भन्नुभयो त्यहाँ गएर एकछिन पानीमा कस्तो छमछम खोला। कुन खोला अरे दिदी?
भोलि कसो हो क्या?
भोटेकोसी। उताकोलाई कुन उताको सुनकोसी, उताको सुनकोसी, यताको भोटेकोसी।
उताको सुनको ए
ओहो, त्यहाँ बसेर टक्क फोटो लिनु पाएँ त। यहाँ चौतारा कस्तो मिठो हावा छ है। यहाँ चाहिँ स्कुल घरदेखि अलिकति तल बाटोमा छ है। अनि अब हामी चाहिँ दिदीबहिनी यहाँ एकछिन उकालो चढेर बस्दैछौँ। म पनि बस्छु है। हल्का थोरै उकालो हिँड्दा पनि कस्तो गाह्रो भएको जस्तो महसुस लाग्ने कि, हिँड्ने बानी छैन तर हिँड्नुपर्छ। हिँड्यो भने मान्छे होइन खुट्टालाई एक्सर्साइज हुन्छ, ज्यानलाई। काठमाडौँमा बसेर सुतेर खान्छु, सुतेर खानुहुन्न नि है। यो के भन्नुभएको रे?
कति लामो कपाल थियो किन छोटो पारेर भने।
गर्मी भएर भने काटिदिएको। अहिले छोटो देख्छ हो दिदी?
हेर कति छोटो।
ला, मलाई त दिदीले गाली गर्नुभयो कपाल छोटो भयो। खानुहुन्न है दाइ, खानुहुन्न, म त यो भिडियो हालिदिन्छु त्यहाँ।
जे भए पनि नभन्ने, जति भए पनि अरू खायो अरूले खायो भने त
ल, यहाँ चाहिँ म पसलमा, यो मेरो बुहारीको पसल है। यहाँ चाहिँ घर छेउमा आइपुगिसकेँ। मेरो घर चाहिँ उ त्यहाँ माथि छ है। साथीहरू गाइज, यो पसलमा अब मैले यहाँ सामानहरू लिएको छु। यो चाहिँ बुहारी हो है मेरो। यस्तो ठाउँमा पनि क्या दामी पसल खोलेर बसेछ मेरो बुहारीले चाहिँ। मेरो जेठाजु दाई हुनुहुन्छ। फ्रुटी खानु दाई, फ्रुटी मिठो छ। यो घर चाहिँ बुहारीको। मेरो घर चाहिँ अलि माथि छ है, यहाँबाट अलि भित्रपट्टि। पाहाड भन्नाले पाहाड पनि होइन कि हाम्रो चाहिँ यस्तो टाइपको छ कि बजारबाट 10-15 मिनट। वाउ, यहाँ चाहिँ खतरा घर छ। यो चाहिँ बुहारीको है। काठमाडौँभन्दा कमी त छैन, अलिकति हाइटमा यो टाढा भएर मात्रै हो, नभए त घर त यस्तो दामी दामी बनाएको छ। ल ल ल, यहाँ चाहिँ सामानहरू पनि ल्याएर भोलिको लागि है, भोलि पूजाको लागि सबैजना आइपुग्यो। बुहारी, म त हिँड्नु मन लागेर खुइ खुइ हिँड्दै आएँ, टाइम लाग्छ होला भनेर हो। यहाँ चाहिँ छोरा बुहारी भतिजाहरू गाडीमा आइपुग्यो है। यो चाहिँ बाथरुम टोइलेट हाम्रो यस्तो छ। केरा घारी भन्नु आएछ, केरै केरा छ यहाँ चाहिँ। हाम्रो पहिलाको पुरानो घर चाहिँ यहाँ थियो, अहिले देवरको यस्तो छ। ल दिदी, तपाईँ आइसक्नुभयो? ए जहाँ आइसक्यो भने गर्मीमा यो
यहीँभित्र नि यहीँ लोट्छ नि।
खाट यता राख्ने गर्नुभयो? ए भइहाल्यो नि त, हुन्छ। गजब भयो नि, के भयो र? ए भुइँमा उता ओछ्यान लाउने सुतेँ, फेरि बाघको डर हुन्छ है।
यही भयो। बाघ आउँदैन, आउँछ आज बाबा किन गर्नु?
आउँदैन है। यो के गर्नुभएको यस्तो?
साग सुकाएर खायो तोरीको साग।
के को? ए तोरीको गुन्द्रुक। प्याज चाहिँ यति भएछ है मेरो दिदीको चाहिँ। यहाँ यस्तो मजाको प्याज भएछ दिदीको है। गाउँघरमा जे भए पनि हुन्छ क्या, किनेर चाहिँ खानु पर्दैन क्या है। खतरा खतरा कत्रो कत्रो डल्लो प्याजी। यी म चाहिँ यहाँ अर्ग्यानिक लसुन र छ्यापी मस्तले केलाउँदैछु। दिदीले आज ढेँडो पकाउनुहुन्छ अरे। अब ढेँडो खाने चाहिँ सुरसारमा छौँ है हामी चाहिँ। त चाहिँ किन हाँसेर बसेको नि? यो चाहिँ मेरो देवरको छोरो है, कान्छो छोरो। त बिस्कुट के आएर खाएको थियो?
हो त्यसरी खा अलि मजाले। किन तँलाई लाज लाग्यो हो?
होइन।
अनि के भयो त भन त, भन्न गफ गर्न ल।
किन
किन दिदीले चाहिँ यस्तो चुलोमा कोइलाको मजाले खाना पनि पकाउनु भएको छ। यहाँ छ्यापी अदुवा लसुनहरू कुचिसक्नु भयो।
यो छापी पछि कुट्या क्या हुन्छ।
म ए यो छ्यापी मासुमा राख्नलाई।
यो अदुवा लसुन त पिना त मजा।
ए ल म के गरौँ त नि अब?
केही गर्नु पर्दैन अब।
हे त्यतिकै अब म चाहिँ नि बस्ने त होइन।
के हुन्छ
ऊ चामल झऱ्यो, चामल झऱ्यो त। वा अर्ग्यानिक खाना चाहिँ लोकल गाउँको मिठो चालले खानु पाइने भयो दिदीको हातको। आज चाहिँ म बस्छु दिदी, आगोमा नभए म पकाउँछु क्या, प्याज पनि म काट्छु क्या।
पर्दैन।
वा आगो कस्तो मजाले फुलेछ। आगोको धुवा खाँदा पनि कस्तो मनपर्ने कि। प्याज काट्नु भएको छ यस्तो मजाले, बास्नै आउने कि कस्तो हरहर आगोको त है।
ढिलो पकाउन, ढिलो पकाउन खाने भने बेला म त आगो बालेँ, नत्र म बाल्थिनँ नि, ग्यासमा पकाउनु जान्दिनँ।
अर्ग्यानिक हुन्छ नि त नि। मजाले पकाउनु भएको छ है आगोमा। कराई पनि यस्तो कराईमा पकाउनु त साह्रो मिठो हुन्छ हौ यस्तोमा पकाएको मासु त। तर यहाँ चाहिँ दिदीले वाउ क्या दामी चालले पकाइसक्नु भयो है यो ग्रेभीसँग चाहिँ। अब हामी दिदी बहिनी दाई बसेर तिनजना मजाले ढेँडो खान्छौँ है। र साथीहरू हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला। गाउँघरको हाम्रो यो लोकल अर्ग्यानिक खानापिना चाहिँ आगोमा बनाएको। यो चुलोबाट कोइला कोइल झिकेर के अनि दिदी
यो फेरि भोलि भात पकाउनु हुन्छ नि।
यो हो कति मजाले त्यो उसमा राखेको, यसलाई के भन्छ अरे गैँटोमा।
ए कोइला गैँटो
ए कति मजाले कोइल झिकेर राख्नु भएको छ दिदीले है। यहाँ चाहिँ मासु पकिसकेको छ। के के गरेर दिदी यो ढेँडो चाहिँ के के बनाउनु हाँसो भयो?
यो उसो मकैको गाउँको
ए गहुँको र मकैको। ए आगोमा पकाएपछि
चामल त झन् मिठो हुन्छ हो नि।
हो। ए ल क्या दामी दाजुलो त भाइ तपाईँको त ढेँडो घोट्ने, म त जहिले पन्युले घोटेर हो।
हेलो नमस्ते।
हेलो नमस्ते, एकदम हजुरहरूलाई धेरै धेरै स्वागत छ है। दाइले मेरो चाहिँ उहाँ जेठाजु दाई हुनुहुन्छ, यहाँ जेठानी दिदी हुनुहुन्छ है। म चाहिँ घरमा आज चाहिँ होइन उहाँ दाई दिदीसँग आएर बेला बेलामा यसरी खानु पाउँदा, यसरी बस्नु पाउँदा चाहिँ मलाई एकदम खुसी लाग्छ है। जे जस्तो भए पनि हामीलाई दिनुभएको उहाँहरूको माया चाहिँ आशीर्वाद चाहिँ एकदम मलाई चाहिँ धेरै राम्रो छ क्या, एकदम राम्रो लागिरहेछ। र आज दिदीले स्पेसल ढेँडो है, हामीले चाहिँ आज स्पेसल ढेँडो खान लागेका छौँ। दिदीले बनाउनु भएको छ विशेष यहाँ गोलभेडाको अचार। उफ दाइले त मासु देखाइसक्नुभयो, यहाँ छ चिकन है, कोक पनि देखाइसक्नुभयो, कोक थियो चिसो। यो गर्मीमा हामी चाहिँ कोक पनि खाँदैछौँ होइन। उहाँ दाई दिदीको चाहिँ उहाँहरूको आशीर्वादले चाहिँ मलाई एकदम धेरै खाना पनि ताप्के पनि देखाउनु ल यो पनि देखाएँ होइन।
खाना पाएको थियो।
के कस्तो लाग्छ हजुरहरूले धेरै धेरै माया गरिदिनु होला हाम्रो फ्यामिलीमा। उहाँ दाई दिदी मलाई चाहिँ हेरेर भिडियोलाई लाइक सब्सक्राइबर कमेन्ट गरिदिनु होला होइन। आज चाहिँ म यहाँ कहाँ छु भनेदेखि सिन्धुपाल्चोक घरमा है, पहाडको घरमा छु। उहाँले चाहिँ मिठो मिठो बनाउनु भएको छ। अब हामी ढिला नगरी खान सुरु गर्छौँ। हजुरहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि यहाँ सबैजना सन्चै आरामै छु भन्दै अब हामी खान सुरु गर्छौँ। दिदी के भन्नुहुन्छ? भन्नु न, भन्नु न, भन्नु केही नभन्ने, भन्नु न केही न केही त।
मलाई
खाम है त दिदी ल।
खाउँ मिठो हो भने मिठो कसो
वाउ दामी। ओहो दिदी च्वाक भएछ। आगोमा पकाएको ढेँडो, टिमुरको अचार, के भन्छ अरे गोलभेडाको अचार, हामीसँग छ चिकन। ल वाउ दाइ अलि यता ल्याउनु थाप्नु।
अहिले झिकेर खाउँला।
मिठो छ नि त सानो।
लास्टै मिठो। वाउ, मासु, यही मासु काठमाडौँको र यहाँको मासु काठमाडौँमा पकाएको भन्दा कति मिठो, दामी च्वाक। चिसो दाइलाई चाहिँ धेरै नदिउँ होला ल।
के भने त्यो पनि बुवाजी मात कडा खानु, चिसो खानु हुन,
सरी दाइ सन्चो हुनुहुन्न,
त्यो अलिकति
अलिक सन्चो हुनुहुन्न,
चिसो केही नदियो भने दही मही केही नदियो भने
सन्चो हुनुहुन्न। वाउ दिदी के साह्रो मिठो बनाउनु भयो।
मिठो।
अलिक गर्मीले गर्दाखेरि चाहिँ आगोमा बस्नुलाई है भरे
गर्मी भएर मात्रै हो, नभए मलाई पकाउनु अल्छी लाग्दैन कि मलाई।
दामी पकाउनु भएको छ। आमामा
पिरो भएन कि खोर्सानी खाने कि?
होइन भएको छ दामी, मिठो पिरो भएको छ। ढेँडो खानु सिकेँ क्या मैले पनि। मासु पनि कत्रो एक एक कत्रो। दाइले कस्तो मजाले खानु भएको छ। ओ आगोमै पकाएको हो कि क्या हो, तातो छ त।
तरकारी पिउनु नपुग्।
भोलि दिदीबहिनी छ पुग्यो, भोलि दिदीबहिनी मिलेर बनाउनु पर्छ ल टिकटक। स्वाक आगोमा पकाएको त गाई साथीहरू कतै ध्यान नदिकन हाम्रो दिदीले पकाएको मासु भात ढेँडोमा चाहिँ ध्यान दिनु होला ल है।
सबैको मोबाइलमा जान्छ होइन, जान्छ है।
सबैको उता अमेरिका, अस्ट्रेलिया, देश विदेश, नेपाल संसार जान्छ भिडियो, बुझ्नुभयो? मजाले मासु चाहिँ साह्रै मिठो बनाउनुहुन्छ हौ, तर हामीले धनियाँ हाल्नु बिर्से जस्तो छ मासुमा हो। ए बास्ना आएको हो। मामा हालिदिउँ तपाईँलाई? मलाई त गर्मी भएर बिस्तारै खान्छु ल।
हुन्छ, मिठो भएन कि तिमीलाई?
अबै यस्तो साह्रो मिठो दिनुहुँदा खानु पाउँदा अलिकति दाइलाई मकै र के भन्छ अरे यो मिठो पो हुँदो रहेछ त लास्टै है।
बाबा बाबा न गाउँको मकै कस्तो मिठो हुन्छ अब।
मलाई त थाहा थिएन।
खाएको छैन, खाएकै छैन होला, आजै होला, आजै होला खाएको।
खाएकै हो। जहिले पनि मैले दिदी के अरे कोदो छ कि छैन भन्थेँ है होइन, तर खाएको थिएन।
अहिले पहिला खानु
तर लास्टै मिठो हुँदो रहेछ।
गाउँको मकै धेरै मिठो हुन्छ नि।
के भयो दाइ, अप्ठ्यारो भयो,
हजुर।
दुख्यो? दाइ चाहिँ अलिक बिरामी सन्चो हुनुहुन्न। हिजो मात्रै हामीले हस्पिटल, उता हस्पिटलबाट चाहिँ काठमाडौँबाट बल्ल आज मात्रै आउनुभएको, हिजो आउनुभएको होइन दाइ?
हिजो आउनुभयो।
औषधि खानुभएको छ अलिकति। दाइ हुन्छ, खुट्टा पसारेरै खानु, खुट्टा पसारेर होइन बस्नु, खुट्टा पसारेर खानु।
हुन्छ हुन्छ। बस।
ल ल खानु, खुट्टा पसारेरै खानु। सन्चो हुनुहुन्न।
मेरो बहिनी धेरै नाको भएर मलाई साह्रै खुसी लागेर जाँगा लाग्छ मलाई।
उता हेर,
कोही मान्छे आयो भने मलाई जाँगा लाग्छ। कोही आउँदै आउँदैन म त
कोही मान्छे भन्दा पनि म बहिनी चाहिँ आउँदा भन्नु।
बहिनी आउँदै जो मान्छे आयो भने मलाई खुसीले बनाएर खानु दिनु मन लाग्छ मलाई।
मन एकदम राम्रो हुनुहुन्छ कि मेरो दिदीको चाहिँ। बहिनी पनि त त्यस्तै छ फेरि, जति पनि पाहुना आउँदा घरमा मलाई कहिले पनि त्यो रिस उठ्ने होइन, यता त्यता चाहिँ हुँदैन दिदी अहिलेसम्म।
अनि
घरमा एक दिन पाहुना टुट्दैन मलाई है।
मन त हो नि होइन,
मैले लगाइदिएछ।
पसिना आएको हेर्नु। म काठमाडौँमा बसेर उहाँ यहाँ बस्नुभयो, पसिना कति धेरै आउनु। रमाइलो हुनु परेन बहिनी आउँदाखेरि। अब अनि तपाईँले रमाइलो गरेन भने त फेरि मलाई मन नरमाइलो भइहाल्छ नि।
के भए त रमाइलो लाग्छ त, रमाइलो लागिरहेछ।
बेचकन कि अलिअलि हो दाइ?
यो
माम राखिदिउँ?
भागी खानु
हो, बिस्तारै खानु ल, बिस्तारै खानु हस्। अचार दाइलाई त भातले भन्दा ढेँडोले फाइदा गर्छ है, बुझ्नुभयो?
अनि मलाई ढिँडो अझ बेलुका बेलुका रोटी खानु अरे मलाई।
रोटी खानु।
तिमीलाई ढिँडो मिठो भन्छ
नमिठो भएर सिदिन लागिसक्यो, तर बिस्तारै खान्छु कि।
त्यो ढिँडो नखानु, भात खाऊ न, भात खाऊ।
हजुर,
ढिँडो
खाना पनि राखेँ है साथीहरू है। कम्ता रमाइलो लाग्यो त आज त। ओहो, मेरो प्यारी दिदीले मस्तसँगले माया गर्नुहुन्छ मलाई चाहिँ, त्यतिमै म एकदम खुसी छु है। पहिल्यैदेखिको मलाई एकदम धेरै माया गर्नुहुने चाहिँ उहाँ दाइ दिदी है, एकदम धेरै। जहिले पनि उहाँहरूले मलाई के भन्थ्यो भनेदेखि यो कान्छीलाई चाहिँ कहिले पनि टाउको नदुखोस् होइन, कान्छी चाहिँ सदाप्रति खुसी रहनु, राम्रो होस् भनेर चाहिँ उहाँहरूले आशीर्वाद दिनुहुन्छ कि मलाई। त्यतिमा म एकदम खुसी लाग्थ्यो। जहिले पनि उहाँले भन्नुभएको चाहिँ मलाई, दाइ दिदीले भन्नुभएको चाहिँ कुराहरू चाहिँ एकदम मनमा राख्छु कि म। अनि जति पनि घरमा आउँछु होइन, घरमा आएर खाइ प्याइ रहन सहन यति धेरै रमाइलो लाग्छ कि मलाई। उहाँ दिदीको मन, दाइको मन चाहिँ होइन म प्रति चाहिँ एकदम, कहिलेकाहीँ कुरा भएन भने पनि दिदीले चाहिँ किन फोन गर्नु भएन, मैले फेरि बहिनीले किन फोन गरेन है। तपाईँ माम पुग्यो, चिसो राखिदिन्छु ल। दिदी र मेरो बानी चाहिँ बिस्तारै चिची खाने, गफ गर्ने है। माम खान्छु है, तर माम राखेँ। कस्तो मजाको कुकुर के यो पनि है, कस्तो माया लाग्छ मलाई त घरको कुकुरकै याद आयो त्यसले पुलुक पुलुक हेर्दा। अब तिनवटा छ नि त मेरो त, तपाईँलाई थाहा छ त है।
यो भात खाऊ भने खाऊ,
त्यो तिमी अलिकति भात हाले खाऊ न है, म अलिकति खान्छु झोल र तिमीलाई राख न,
म पनि राख्छु, चिन्ता नगर्नु न।
म नेहा त्यो गरेर खान्छु भन्ने त भयो पुग्यो
ल यति खानु,
नै भयो। तिमीले हाल्यो भने त तिमीले थोरै भयो।
खानु न। खान्छु त नि मैले पनि यत्रो खाइसकेँ।
कोही
खानु खाऊ
खानु न, खानु खानु, के साह्रो मिठो।
खाऊ।
मेरो दाइलाई चाहिँ होइन अलिकति गाह्रो भएर बस्नुलाई कान्छी म उठेँ है भन्नु न त।
ल ल यो खाने ल,
आ
कान्छी म जान्छु है भन्नु न।
यो खानु भयो ल जान्छ ल ल ल खाने ल
जान्छु? ए ल उठ्नु दाइ उठ्नु, थाल राख्नु न त,
थाल
थाल कुकुरलाई भात दिने होला।
कुकुर
हुन्छ दाइ, कान्छी म उठी बाई बाई भन्नु।
बाई बाई गर्नु ल, बाई बाई गर्नु ल, गर्नु ल।
यस्तो माया लाग्छ कि मेरो दाइजी। ल उठ्नु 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 दाइ।
यो गर्ने
ल ल ल ल, मासु चपाइसक्नु, खानु खानु बिस्तारै। अब चाहिँ हामीले दिदी दाईलाई अलिकति गाह्रो भइरहेछ होइन, त्यस कारणले गर्दाखेरि दिदीको पनि धेरै त छैन, थोरै छ। जति पनि हेरिदिनु भएको छ मेरो दिदी दाईलाई माया गरेर देश विदेश नेपाल जति पनि ठाउँबाट हुनुहुन्छ होइन, धेरै धेरै माया गरिदिनु होला। के भन्नुहुन्छ दिदी भन्नु त?
धेरै धेरै माया गरिदिनु होला हजुरहरूले, भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
भिडियो हेरिदिनु होला। सही हो, सही हो, सही हो। अनि अरू अनि
अब खै के
खोइ के अरे भन्नु न, भन्नु त्यहाँ बोल्नु न, बोल्नु न।
आउँदैन,
ल दिदीले चाहिँ त्यति नै हो।
म जानेको जति हो। हजुर,
दिदीले चाहिँ भन्नुभएको छ धेरै धेरै हेरिदिनु होला, माया गरिदिनु होला होइन, लाइक सब्सक्राइबर कमेन्ट पनि हानिदिनु होला। यति भन्दै आजलाई चाहिँ हामी दिदी बहिनी हजुरहरूसँग बिदा हुन चाहन्छौँ। ल बाई बाई गर्नु ल, गाह्रो भएछ है उहाँलाई, खुट्टा दुखिरहेछ।
बाई बाई।
Bye bye
Bye
bye bye गर्नु, बाई बाई
done गर्नु।
bye.
गर्नु।